बुढीलाई आज भ्यालेन्टाइन डेको कि ह्याप्पी भ्यालेन्टाइन डे बुढी।
लु हेर त, अब आज पनि के उटपट्याङ्गै गर्न आँटे जस्तो छ है।
15,000को साडी ल्याइदिएको छु हौ बुढी, कस्तो केही छैन भनेको। भ्यालेन्टाइन डे गिफ्ट मेरो बुढीलाई ल्याइदिएको नि मैले।
खोइ हेरौँ, 15,000को गिफ्ट अरे, त्यही पनि साडी पो।
मेरो बुढीलाई ल्याइदिएको नि हो भने मैले।
Thank you बुढा।
होइन, के भन्छन् हौ उनीहरू? के को भन्छन् हो? के भयो?
साडी ल्याइदिएको बुढीलाई।
के अरे साडी अरे? कतिमा किनेको त साडी? खोइ हेरौँ।
5,000को साडी हो।
राम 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 राम, यो 5,000को साडी? तैँले यो पैसा नभएका बेलामा के गरेको यस्तो? राम राम, 5-6 हजारमा यो साडी 5,000 परेको? यस्ता 5,000मा त 5-6वटा साडी आउँछन्। के किनेको यस्तो?
भ्यालेन्टाइन डे गिफ्ट ल्याइदिएको हो, के हुनु?
के को भ्यालेन्टाइन डे? हाम्रा पालामा यो भ्यालेन्टाइन सेलेन्टाइन केही पनि थिएन। यो पैसा खर्च गर्ने मेलैले यसो बुढालाई पैसा बचाऊ भन्नु बुढीले पनि भन्नुपर्छ नि। ए, यिनीहरूको नचाहिने नक्कल।
1 hour later.
ए आ त यसले किन बेलैमा फोन गरी? होइन, आज त किन हो बेलैमा फोन गरिस् त हौ अनि त्यहाँबाट?
गएर नि यहाँ हेर्नु न, यहाँ ज्वाइँले भ्यालेन्टाइन डे गिफ्ट ल्याइदिएको अरे, 20,000को साडी ल्याइदिनु भएछ क्या। त्यही भएर कसलाई देखाउँ कसलाई देखाउँ भएर तपाईँलाई फोन गरिहालेँ कि।
ए राम्रो रहेछ त।
कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो लाग्यो, कस्तो राम्रो ल्याउनु भएछ। अनि बुढाले नल्याइदिए कसले ल्याइदिन्छ त? अनि कति माया गर्नुहुन्छ मेरो ज्वाइँले र मेरो ज्वाइँ ज्ञानी हुनुहुन्छ। राम्रो रहेछ साडी, मलाई पनि धेरै मन पर्यो।
हो त अनि।
20,000को मात्रै हो र मेरो ज्वाइँले 30,000 50,000को पनि ल्याइदिनुहुन्छ। कम्ती माया गर्नुहुन्छ मेरो कान्छा ज्वाइँले मेरो छोरीलाई।
बुढेसकालमा हेर्नु न, भ्यालेन्टाइन डे भन्दै के लिएर आउनुभएको हो नि।
ठिकै छ त, अब बुढेसकालमा पनि त मनाउनु पर्छ भ्यालेन्टाइन डे। अब
भ्यालेन्टाइन डे मनाउनु अरे?